हामीले सरकारलाई भनेका छौँ, आधारभूत तह र माध्यमिक तहमा शिक्षा क्षेत्रमा व्यापार गर्ने व्यापारीहरूका, त्यो चाहे नेकपाका होस् चाहे नेकपा बाहिरको होस्, हामीहरूले भनेका छौँ सबभन्दा पहिला नेकपाका शैक्षिक व्यापारीहरूको सटर आगामी शैक्षिक सत्रबाट बन्द गरियोस्। परिवर्तनको संवाहकको रूपमा, हिजो जनताको आवाजको प्रतिनिधित्व गर्ने सङ्गठनको रूपमा र राष्ट्रियताको पहरेदारको रूपमा हिजो जसरी अनिराष्ट्रव्यूले जो विद्रोहको एउटा नेतृत्व गरेको थियो, त्यही आधारबाट सडकको नेतृत्व गर्ने गरी अनेरास्ववियु अब दह्रो र बलियो भएर चाँडै आउँछ। हिजो हामीले राजनीतिक परिवर्तनको निम्ति विद्यार्थी आन्दोलनले जुन भूमिका निर्वाह गर्यो, विद्यार्थी आन्दोलनले हिजो जुन शैली अपनायो, विद्यार्थी आन्दोलनले हिजो जुन प्रकारको गतिविधि गर्यो, अब त्यही आन्दोलन, त्यही गतिविधि र त्यही शैलीले आजको विद्यार्थी आन्दोलन चाहिँ अब सम्भव छैन। समय बदलिएको छ, परिस्थिति बदलिएको छ, राजनीतिक परिस्थिति नयाँ ठाउँमा पुगेको छ भने आजको विद्यार्थी आन्दोलनको चाहिँ शैली भनेको रचनात्मक र सृजनशील हुनुपर्छ। त्यो भनेको पुनर्निर्माण गर्ने खालको हुनुपर्छ, उत्पादनमा जोडिने प्रकारको हुनुपर्छ, आत्मनिर्भर बन्ने प्रकारको हुनुपर्छ र कसरी हुन्छ बढीभन्दा बढी शैक्षिक बेरोजगारहरूलाई रोजगारमा जोड्ने र हाम्रा मुख्य मुख्य समस्याहरू गरिबी, अशिक्षा, बेरोजगारी लगायतका मुद्दाहरूमा युवाहरूलाई कसरी उत्पादनमा जोड्ने, आत्मनिर्भर बनाउने। विद्यार्थी सङ्गठनको, विद्यार्थी आन्दोलनको औचित्यमाथि प्रश्न उठ्यो भने त्यो राजनीतिक दलहरूमाथि पनि प्रश्न उठ्छ, किनभने यो एउटा विङ्स हो जहाँबाट राजनीति सिकेर, जहाँबाट राजनीति बुझेर, जहाँबाट राजनीति गरेर भोलिको देश सञ्चालन गर्ने, भोलिको राज्यको विभिन्न ठाउँमा बसेर नेतृत्व गर्ने व्यक्तिहरू उत्पादन गर्ने यो त कारखाना हो। 240 वर्षको राजतन्त्र फाल्नको लागि स्कुल र कलेजमा पढेका सबै युवाहरू आफ्नो पढाइ छोडेर पाखुरा सुर्किएर राजतन्त्रका विरुद्ध लड्न तयार नभएको भए, मर्न तयार नभएको भए, शैक्षिक संस्थाका पढ्ने युवाहरू यो परिवर्तनको निम्ति आफूलाई बलिवेदीमा होम्न तयार नभएको भए आजको परिवर्तन सम्भव थियो। आन्दोलनकारीहरू उत्पादन गरेर होइन, दक्ष जनशक्ति उत्पादन गरेर, हामीलाई योग्य जनशक्ति उत्पादन गरेर मात्रै देश निर्माण गर्न सकिन्छ। त्यसैले सरकारको शिक्षा क्षेत्रमा बढीभन्दा बढी लगानी हुन आवश्यक छ, सम्पूर्ण लगानी सरकारले गर्न आवश्यक छ। हिजोका 50 वर्ष अगाडिका, 60 वर्ष अगाडिका कलेजहरूको भौतिक पूर्वाधार सुधार गर्नुपर्ने आवश्यकता छ। तर अहिले हामी चाहिँ तत्कालीन परिणाम हेरेका छौँ, दीर्घकालीन परिणाम आउने गरी शिक्षा क्षेत्रमा सरकारको लगानी पुगेको छैन।
नमस्कार, स्वागत छ यहाँहरूलाई अनलाइनपाना.कममा। आज हामीसँग हुनुहुन्छ अनेरास्ववियुका सहसंयोजक रञ्जित तामाङ। उहाँसँग समसामयिक राजनीतिक विषयवस्तुको सँगसँगै विद्यार्थी सङ्गठनको एकता प्रक्रियालाई पनि लिएर कुराकानी गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई अनलाइनपाना.कममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ अहिलेसम्म।
अहिले एकता प्रक्रिया चाहिँ कहाँ पुग्यो? खास गरेर दुईवटा पार्टीका भातृ सङ्गठनहरू बिचमा एकता हुँदै गर्दा दुवैतर्फ असन्तुष्टिका स्वरहरू चाहिँ चर्को छन्। व्यक्तिगत रूपमा तपाईँ आफै पनि सन्तुष्ट हुनुहुन्न भन्ने सुनिन्छ, के हो यो चाहिँ खास?
है, यो धेरै पुरानो कुरा भइसक्यो। यो जतिखेर पार्टीले एकताको विषयमा नेतृत्वको टुङ्गो लगायो त्यति बेला मैले केही विषयहरू राखेको थिएँ र त्यस पछाडि पार्टी नेतृत्वको नियमित छलफल पछाडि मैले चाहिँ सङ्गठनको एकता प्रक्रियालाई पूर्णता दिने गरी पार्टीले तोकेको जिम्मेवारी स्वीकार्ने भनिसकेको छु। त्यसैले अब मेरो व्यक्तिगत हिसाबमा असन्तुष्टि छैन। मैले आफूले आफ्नो दायित्व र कर्तव्य पुरा गर्ने गरी यो एकता प्रक्रियालाई जति सक्दो चाँडो सम्पन्न गर्ने र एक वर्षभित्रमा अनेरास्ववियुको एकताको महाधिवेशन सम्पन्न गराएर चाहिँ विद्यार्थी आन्दोलनबाट बिदा लिने मेरो चाहिँ आफ्नो लक्ष्य छ, मेरो आफ्नो सोच छ। अब एकता प्रक्रियाको बारेमा हामी सबै सकारात्मक थियौँ पहिल्यैदेखि, को हुने को नहुने त्यो दोस्रो पक्षको कुरा हो। तर नेपालको विद्यार्थी आन्दोलनको आधारलाई हेर्दा र नेपालको राजनीतिक आन्दोलनलाई हेर्दाखेरि एकता अनिवार्य थियो। अब एउटै देशमा धेरैवटा कम्युनिस्ट पार्टीहरू एउटै झन्डा बोकेर रहनुपर्ने कुनै जरुरी र आवश्यकता थिएन। त्यसमा पनि तत्कालीन माओवादी केन्द्र र नेकपा एमालेको बिचमा कतिपय समानान्तर दृष्टिकोणहरू, राजनीतिक वैचारिक सैद्धान्तिक छलफलहरू निकै निकट नै थियो। त्यस अर्थमा यो एकता सम्भव भएको हो र हामी एकता प्रक्रियाकै उसमा थियौँ। तर अब प्राविधिक हिसाबले हेर्दाखेरि केही असन्तुष्टिहरू देखिने, केही चाहिँ अब जिम्मेवारीका कुराहरूमा जाँदाखेरि चाहिँ व्यक्ति व्यक्तिमा जाँदाखेरि अंश अंशमा गएर छलफल गर्दाखेरि कतिपय व्यक्तिहरूलाई आजको जस्तो यो चाहिँ एकदम सेल्फ सेन्ट्रिक समयमा चाहिँ स्वाभाविक रूपले त्यसको अलिअलि असन्तुष्टिहरू देखा पर्न सक्छ। तर मूल रूपमा हामी एकता प्रक्रियालाई सम्पन्न गर्ने भनेर तयारी गरिसकेका छौँ। 335 जनाको केन्द्रीय समिति बनाउने भनेर टुङ्गाइसकेका छौँ। त्यसमा पुरानो अनेरास्ववियुको तर्फबाट 180 जना, र पुरानो अखिल क्रान्तिकारीको तर्फबाट 155 जना भनेर हामीले मोटामोटी टुङ्गाइसकेका छौँ। हामीले गत भदौको 30 गते र 31 गते केन्द्रीय समितिको बैठक नै राखेका थियौँ, तर प्राविधिक रूपमा केही कुराहरू मिल्न नसक्दाखेरि त्यो बैठक स्थगित भयो। र अब हामी चाँडै यो चाडबाडहरूको कारणले गर्दाखेरि हामी यो अब नेपालीहरूको महान चाड विभिन्न समुदायहरूले सबैले प्राय गरी सद्भावपूर्ण ढङ्गले मनाउने भएका हिसाबले हामीले हाम्रो केन्द्रीय समितिको बैठक रोकेका हौँ। अब लगत्तै तिहार लगत्तै हामी केन्द्रीय समितिको बैठक बस्छौँ र केन्द्रीय समितिको बैठकले शिक्षा क्षेत्रका, राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका, विभिन्न राष्ट्रियताका र जनजीविकाका सबै मुद्दाहरूमा हिजो अनिराजले जसरी चाहिँ परिवर्तनको संवाहकको रूपमा, हिजो जनताको आवाजको प्रतिनिधित्व गर्ने सङ्गठनको रूपमा र राष्ट्रियताको पहरेदारको रूपमा हिजो जसरी अनिराजले जो विद्रोहको एउटा नेतृत्व गरेको थियो, त्यही आधारबाट सडकको नेतृत्व गर्ने गरी अनिराजले अब दह्रो र बलियो भएर चाँडै आउँछ।
खास गरेर तपाईहरूको दृष्टिकोणमा आजको दिनमा नेपालको विद्यार्थी आन्दोलन चाहिँ कहाँ छ, कुन मोडमा छ, यसको आवश्यकता या औचित्यमाथि नै प्रश्न उठ्न पनि थालेको छ नि पछिल्ला दिनमा।
होइन, प्रश्न विद्यार्थी आन्दोलनको आवश्यकता हो कि होइन भनेर होइन, विद्यार्थी आन्दोलनको शैली र चरित्रको बारेमा आज प्रश्नहरू उठ्न थालेको हो र यो साँचो कुरा हो। हिजो हामीले राजनीतिक परिवर्तनको निम्ति विद्यार्थी आन्दोलनले जुन भूमिका निर्वाह गर्यो, विद्यार्थी आन्दोलनले हिजो जुन शैली अपनायो, विद्यार्थी आन्दोलनले हिजो जुन प्रकारको गतिविधि गर्यो, अब त्यही आन्दोलन, त्यही गतिविधि र त्यही शैलीले आजको विद्यार्थी आन्दोलन चाहिँ अब सम्भव छैन। अहिलेको मूल चासो भनेको त्यो हो, हिजोको सम्भव छैन त अब नयाँ भनेको कस्तो हुन्छ त? अझ आजको राजनीतिक परिवर्तन पछाडि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल संस्थागत भइसके पछाडिको विद्यार्थी आन्दोलनको चरित्र के हुने? हिजो हाम्रो ध्वंसात्मक थियो, हिजो हाम्रो चाहिँ आन्दोलन प्रधान थियो, आज हाम्रो फरक भएको छ, समय बदलिएको छ, परिस्थिति बदलिएको छ, राजनीतिक परिस्थिति नयाँ ठाउँमा पुगेको छ भने आजको विद्यार्थी आन्दोलनको चाहिँ शैली भनेको रचनात्मक र सृजनशील हुनुपर्छ। त्यो भनेको पुनर्निर्माण गर्ने खालको हुनुपर्छ, उत्पादनमा जोडिने प्रकारको हुनुपर्छ, आत्मनिर्भर बन्ने प्रकारको हुनुपर्छ र कसरी हुन्छ बढीभन्दा बढी शैक्षिक बेरोजगारहरूलाई रोजगारमा जोड्ने र हाम्रा मुख्य मुख्य समस्याहरू गरिबी, अशिक्षा, बेरोजगारी लगायतका मुद्दाहरूमा युवाहरूलाई कसरी उत्पादनमा जोड्ने, आत्मनिर्भर बनाउने र समृद्धि हासिल गर्नको निम्ति हामी सबैले हामी आफूसँग भएको सिप, कला, क्षमता र योग्यताका आधारमा राज्यले अवसर दिने र हामी युवाहरूले पनि राष्ट्र निर्माण गर्ने सङ्कल्प गर्ने, यो एउटा चाहिँ कन्स्ट्रक्टिभ प्रकारको मुभमेन्ट अबको विद्यार्थी आन्दोलनको चाहिँ ट्रेन्ड हुनुपर्छ। यो बारेमा अहिले विद्यार्थी आन्दोलनको चरित्रको बारेमा, शैलीको बारेमा, हिजोको हुने कि नयाँ हुने र नयाँ हुँदा कस्तो हुने भन्ने बारेमा बहस भएको, विद्यार्थी आन्दोलनकै औचित्यमाथि बहस भएको छैन। यदि त्यो माथि प्रश्न चाहिँ विद्यार्थी सङ्गठनको, विद्यार्थी आन्दोलनको औचित्यमाथि प्रश्न उठ्यो भने त्यो राजनीतिक दलहरूमाथि पनि प्रश्न उठ्छ, किनभने यो एउटा विङ्स हो जहाँबाट राजनीति सिकेर, जहाँबाट राजनीति बुझेर, जहाँबाट राजनीति गरेर भोलिको देश सञ्चालन गर्ने, भोलिको राज्यको विभिन्न ठाउँमा बसेर नेतृत्व गर्ने व्यक्तिहरू उत्पादन गर्ने यो त कारखाना हो। कारखाना बन्द गरिसके पछाडि यसको सबैतिर यसको स्वाभाविक रूपमा असर हुन्छ। त्यसैले कारखाना बन्द गर्ने कुरा होइन कि यो चाहिँ शैली र तरिकाहरूलाई नयाँ बनाउने र त्यो नयाँ भनेको कस्तो हुन्छ भन्ने बारेमा अहिले विद्यार्थी आन्दोलनको बारेमा एकदम सघन बहस छ। यो साँचो।
खास गरेर नेपालको शैक्षिक क्षेत्र चाहिँ विद्यालय विश्वविद्यालयहरू राजनैतिक दलका कार्यकर्ता उत्पादन गर्ने कारखानामा सीमित भए, जबकि यसले त देशको नेतृत्व गर्ने राजनैतिक रूपमा मात्रै होइन, बौद्धिक रूपमा, पेसागत रूपमा नेतृत्व गर्ने पुस्तालाई जन्माउने कुरामा निरन्तर असफल भइराखेको छ र शैक्षिक बेरोजगारी सँगसँगै युवाहरूको शैक्षिक पलायनको अवस्था पनि निकै कहाली लाग्दो छ भन्ने तथ्यहरू सार्वजनिक भइराखेको कुरामा यहाँहरू त अवगत हुनु नै होला। यो चाहिँ के हो? तपाईँहरूले विद्यालय विश्वविद्यालयहरूलाई राजनीतिक दलका कार्यकर्ता उत्पादन गर्ने कारखानामै परिणत गर्नुभयो?
होइन, हिजो त त्यो स्वाभाविक रूपले भएको थियो, किनभने त्यो नगरिकन यत्रो परिवर्तन सम्भव थियो। 240 वर्षको राजतन्त्र फाल्नको लागि स्कुल र कलेजमा पढेका सबै युवाहरू आफ्नो पढाइ छोडेर पाखुरा सुर्केर राजतन्त्रका विरुद्ध लड्न तयार नभएको भए, मर्न तयार नभएको भए, शैक्षिक संस्थाका पढ्ने युवाहरू यो परिवर्तनको निम्ति आफूलाई बलिवेदीमा होम्न तयार नभएको भए आजको परिवर्तन सम्भव थियो? यत्रो परिवर्तन त्यति सजिलै आएको छैन नि। हो, हिजो त्यो भएर नै हो, तर हिजो राजनीतिक परिवर्तन गर्नको निम्ति लड्ने लडाकुहरू, राजनीतिक परिवर्तनको निम्ति आन्दोलनकारीहरू, राजनीतिक परिवर्तनको निम्ति राजतन्त्रका विरुद्धमा बलिवेदीमा होमिने मान्छेहरू हिजो शैक्षिक संस्थाहरूले उत्पादन गर्यो। तर आज हामीले 240 वर्षको राजतन्त्रलाई सङ्ग्रहालयमा थन्कायौँ। अब हामीले सबै शैक्षिक संस्थाहरूलाई इन्जिनियरहरू उत्पादन गर्ने, अब हामीलाई आन्दोलनकारी आवश्यक छैन, अब हामीलाई शहीद बन्ने व्यक्तिहरू उत्पादन गर्न जरुरी छैन, अब हामीलाई शैक्षिक क्षेत्रहरू चाहिँ ब्यारेक बनाएर आन्दोलनकारीहरू उत्पादन गरिराख्नु आवश्यक छैन। अब हामीलाई प्रत्येक शैक्षिक संस्थाबाट इन्जिनियरहरू चाहिएको छ, डाक्टरहरू चाहिएको छ, नर्सहरू चाहिएको छ, म्यानेजरहरू चाहिएको छ। आज हामीलाई विभिन्न क्षेत्रका चाहिँ पिएचडी गरेका पिएचडी होल्डरहरू चाहिएको छ। देशको विभिन्न क्षेत्रमा गएर काम गर्न सक्ने दक्ष जनशक्ति हामीलाई चाहिएको छ। त्यसैले हामीले सरकारलाई भनेको हो, आजको शैक्षिक संस्थाहरूको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्छ। यो सरकारले शिक्षा क्षेत्रको अब सम्पूर्ण दायित्व लिनुपर्छ। आज सरकारको जुन जुन ठाउँमा हुनुहुन्छ सबै हिजो त्यो आन्दोलनमा आएका, विश्वविद्यालय पढेका, शैक्षिक आन्दोलनमा शैक्षिक क्षेत्रमा अध्ययन गर्दै गर्दा आन्दोलनमा सरिक भएका नेताहरू आज राज्यको ठाउँमा हुनुहुन्छ। हिजो उहाँहरू जस्ता हामी जस्ताहरू उत्पादन भएर परिवर्तन भयो, तर अब हामी जस्तै मान्छे उत्पादन भएर देश बन्दैन। नेताहरू मात्रै उत्पादन गरेर, आन्दोलनकारीहरू उत्पादन गरेर होइन, दक्ष जनशक्ति उत्पादन गरेर, हामीलाई योग्य जनशक्ति उत्पादन गरेर मात्रै देश निर्माण गर्न सकिन्छ। त्यसैले सरकारको शिक्षा क्षेत्रमा बढीभन्दा बढी लगानी हुन आवश्यक छ। सम्पूर्ण लगानी सरकारले गर्न आवश्यक छ। हिजोका 50 वर्ष अगाडिका, 60 वर्ष अगाडिका कलेजहरूको भौतिक पूर्वाधार सुधार गर्नुपर्ने आवश्यकता छ। त्यहाँको ल्याब, त्यहाँको लाइब्रेरी, त्यहाँको फ्याकल्टीदेखि लिएर त्यहाँको सम्पूर्ण इन्भाइरोमेन्ट नयाँ बनाउनु पर्ने आवश्यकता छ। र अझ यस्तो कि आजको दुनियाँमा कम्पिटेटिभ जनशक्ति उत्पादन गर्ने गरी हाम्रा चाहिँ विश्वविद्यालय र कलेजहरूलाई, शिक्षा क्षेत्रहरूलाई हामीले 21औं शताब्दीको आवश्यकता अनुरूप आधुनिकीकरण गर्नुपर्नेछ। हामी त्यही भएर हाम्रै पार्टीको सरकारलाई भनिरहेका छौँ। हामीले सरकारलाई विरोध पनि गऱ्यौँ, पर्याप्त मात्रामा शिक्षा क्षेत्रमा बजेट भएन। हामीले 20% भन्दा बढी भनेका थियौँ। लोक कल्याणकारी मुलुकहरूले 24% शिक्षामा बजेट लगानी गर्छन् र त्यहाँ सम्पूर्ण शिक्षाको दायित्व लिने गरेका छन्। हाम्रोमा मरेर एकदमै गाह्रो गरी 10% भयो। यतिले शिक्षा क्षेत्रको सुधार हुन सक्दैन। शिक्षामा व्याप्त व्यापारीकरण छ, शिक्षामा व्याप्त माफियाकरण छ। यी सबै कुराहरूलाई राज्यले नियन्त्रण नगरिकन, यी सबै क्षेत्रमा चाहिँ शिक्षा क्षेत्रको आमूल रूपान्तरणको वातावरण नबनाइकन अब शिक्षा क्षेत्र सुधारिँदैन। यो सरकार आइसके पछाडि उच्चस्तरीय शिक्षा आयोग बन्यो, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग बन्यो, त्यसको प्रतिवेदन छ। त्यसको प्रतिवेदन आज प्रधानमन्त्रीकोमा अड्किएको छ। त्यो प्रतिवेदन शैक्षिक क्षेत्रका माफियाहरूले, व्यापारीहरूले प्रभावित गरेर रोकेका छन् भन्ने हाम्रो बुझाइ छ। त्यो उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनका आधारमा सङ्घीय शिक्षा ऐन ल्याउने हो भने अब हाम्रा शैक्षिक क्षेत्रहरूले देश निर्माण गर्ने, देश बनाउने योग्य जनशक्तिहरू उत्पादन गर्ने वातावरणतिर देश जान्छ, शैक्षिक संस्थाहरू जान्छ। यो वातावरण बनाएर मात्रै हामीले भनेका छौँ नि समृद्ध नेपाल सुखी नेपाली, त्यो तब मात्रै चाहिँ सम्भव छ। तर अहिले हामी चाहिँ तत्कालीन परिणाम हेरेका छौँ, दीर्घकालीन परिणाम आउने गरी शिक्षा क्षेत्रमा सरकारको लगानी पुगेको छैन।
खास गरेर शिक्षा क्षेत्रमा व्यापारीकरण, निजीकरण या माफियाकरण अथवा के के करण छ, धेरै लामो लिस्ट पनि हुन सक्ला, यो उच्च छ भन्ने सुनिन्छ। तर विडम्बनाको कुरा नि, धेरै निजी विद्यालय तथा कलेजका मालिकहरू चाहिँ कम्युनिस्ट ब्याकग्राउन्डकै हुनुहुन्छ। कम्युनिस्टहरूले नै शिक्षालाई व्यापारीकरण उच्च तहमा गरिराखेका भन्ने आरोपहरू सार्वजनिक रूपमा आउँछन् र केही तथ्यहरू पनि छन्। यो चाहिँ के हो? तपाईँहरू पनि शिक्षाको निजीकरणमा अथवा माफियाकरणमै लाग्नु भएको हो अथवा रोक्न नसक्नु भएको?
होइन, हामीले रोक्न नसकेको खास गरी। र अब नेकपाले चाहिँ संविधानमै पनि स्वास्थ्य, शिक्षा, रोजगार जनताको मौलिक अधिकार भनिसके पछाडि नेकपाका सबै निजी शैक्षिक संस्था सञ्चालकहरूले आधारभूत तहदेखि माध्यमिक तहसम्मको निजी क्षेत्र चाहिँ बन्द गर्नुपर्छ र सरकारले पनि त्यो बन्द गराउनुपर्छ। र अब अहिलेको समयमा मेरो के बुझाइ छ भने शिक्षा क्षेत्रमा आधारभूत तहबाट राज्यले सुरु गरोस् र माध्यमिक तहसम्म निःशुल्क बनाओस् र सरकारले कहिले सम्पूर्ण रूपले सक्छ, 15 वर्ष, 20 वर्ष, 10 वर्ष पछाडि सम्पूर्ण शिक्षाको दायित्व लियोस्। तर प्रारम्भिक हिसाबले आधारभूत तहसम्म चाहिँ आगामी शैक्षिक संस्थाबाट, आगामी शैक्षिक सत्रबाट सरकारले जिम्मा लियोस्। सरकार सम्पूर्ण हिसाबले शिक्षामा लगानी गर्न सक्दैन सम्पूर्ण बजेट, तर सम्पूर्ण हिसाबले सक्दैन भने पनि आधारभूत तहबाट सुरुवात गरोस्। आधारभूत तहबाट सुरुवात गरेर माध्यमिक तह हुँदै राज्य बलियो भएर माथि उच्च शिक्षा पनि राज्यले जिम्मा लियोस्। त्यसको लागि हामीले के भनेका छौँ भने आगामी शैक्षिक सत्रबाट चाहिँ निजी शैक्षिक संस्थामा काहीँ पनि हामी भर्ना लिन दिँदैनौँ र सरकारले पनि त्यसलाई रोक लगाउनुपर्छ। निजी शैक्षिक संस्थाहरूले पनि विद्यालयमा शिशुदेखि कक्षा 8 सम्मका विद्यार्थीहरू, 12 कक्षासम्मका विद्यार्थीहरूसँग नाफा उठाएर अब पैसा कमाउने, नाफा उठाएर मोजमस्ती गर्ने कुरा बन्द गर्नुपर्छ। हामीले सरकारलाई भनेका छौँ आधारभूत तह र माध्यमिक तहमा शिक्षा क्षेत्रमा व्यापार गर्ने व्यापारीहरूका, त्यो चाहे नेकपाका होस् चाहे नेकपा बाहिरको होस्, हामीहरूले भनेका छौँ सबभन्दा पहिला नेकपाका शैक्षिक व्यापारीहरूको सटर आगामी शैक्षिक सत्रबाट बन्द गरियोस् र नेकपाका पार्टी सदस्यहरूको, नेकपाका नेताहरूको शैक्षिक सटरहरू बन्द गरिसके पछाडि अनि अरू सबैको बन्द गरियोस् र आगामी शैक्षिक सत्रबाट आधारभूत तहमा सबै रूपमा सरकारले त्यो चाहिँ विद्यार्थीहरूको जिम्मा लिनुपर्छ र सरकारले आधारभूत तहको जिम्मा लिने वातावरण बनाउने यदि हो भने हामी निजीकरण र व्यापारीकरणको पनि एउटा हेजोमोनीबाट हामी मुक्त हुन्छौँ।
खास गरेर आगामी शैक्षिक सत्रबाटै आधारभूत तहमा निजी शिक्षालाई अन्त्य गर्ने यहाँहरूको अभियान आफैमा महत्त्वाकांक्षी अभियान हो। यो सफल गर्न सक्ने तपाईँहरूसँग तागत चाहिँ के छ, आधार चाहिँ के छ, गर्न सक्नुहुन्छ?
होइन, हामी गर्न सक्छौँ, किनभने हामी हिजो राजनीतिक क्षेत्रमा स्वास्थ्य, शिक्षा, रोजगारका कुराहरू उठाएर नै आएको हो। हाम्रो पार्टीको घोषणा पनि स्वास्थ्य, शिक्षा, रोजगार चाहिँ मौलिक अधिकारको रूपमा राज्यले व्यवस्थापन गर्ने भनेर भनेको छ। नेपालको संविधान, जुन संविधानबाट सिङ्गो देश चल्छ, देशको चाहिँ मूल कानुन नै संविधान हो, संविधानमा त्यो कुरा भनिएको छ। त हामीलाई गाह्रो के छ? यो संविधानको कार्यान्वयन गराउने कुरामा यो सरकार वा सिङ्गो राजनीतिक दलहरूको बिचमा प्रतिबद्धता भएन भने, संविधानको कार्यान्वयन भएन भने, कानुनको कार्यान्वयन भएन भने जनता स्वाभाविक रूपले त्यसको विरुद्धमा बाहिर सडकमा आउँछ र सरकारले हिजोको स्वास्थ्य, शिक्षा, रोजगार लगायतका कुराहरूको प्रत्याभूति गराउन सकेन भने स्वाभाविक रूपले त्यसको विरुद्धमा आन्दोलन गर्ने वा त्यो कार्यान्वयन गराउनको निम्ति दबाब दिने हाम्रो आफ्नो नैसर्गिक अधिकार हो, त्यो हामी गर्छौँ।
खास गरेर हाम्रो पुस्ताले पहिलो पटक दुई तिहाईको सरकारको अनुभव गर्ने अवसर पनि प्राप्त गरेको छ र त्यो नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ। अहिलेको नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको दुई तिहाईको सरकारको सटिकमा समीक्षा गर्नु पर्यो भने शिक्षा क्षेत्रसहित समग्र क्षेत्रमा कस्तो देख्नुहुन्छ? यो सरकार सही बाटोमा छ?
सरकार बाटो नै बिराएको भन्न मिल्दैन, तर सरकार जुन गतिका साथ जो सरकार जसरी जान पर्थ्यो, सरकार चाहिँ तत्कालीन परिणाम निकाल्ने कुरामा सरकार अलि बढी हतारिएको छ र दीर्घकालीन रूपले चाहिँ परिवर्तन गर्ने कुरा, दीर्घकालीन रूपले त्यसको बेस बनाउने कुरामा सरकार अलिक कम लागेको जस्तो देखिएको छ। त्यो स्वाभाविक पनि किन छ भने, किन यो कुरा साँचो हो भने सरकारको अहिलेको काम गराई जतिसुकै राम्रो गर्न खोजे पनि, जतिसुकै परिणाम दिन खोजे पनि सरकार अलि बढी तत्कालीन परिणामहरूमा बढी अल्मलिरहेको छ र अलिक दीर्घकालीन कामहरूमा सरकारले फोकस गर्न सकिरहेको छैन र कामहरूको सम्पादन पनि त्यसरी हुन नसकिरहेको कुरा चाहिँ जो अहिले सरकारको मन्त्रीमण्डलहरू चेन्ज गर्ने आदि इत्यादि भन्ने जे कुरा आइरहेको छ, यो यसैको कुरा हो जस्तो मलाई लाग्छ। सरकारको मैले सटिकमा भन्नुपर्दा यो सरकारले राम्रो गर्नुपर्छ। यो सरकारले असाध्यै राम्रो गर्न सकेन भने, जनताको अपेक्षा अनुरूप यो सरकारले काम गर्न सकेन भने यो कसैको सफलता र असफलताको कुरा होइन। नेपालको कम्युनिस्ट आन्दोलन र त्यसमा पनि दुई तिहाई भनेर जो छ, यो चाहिँ भोलिको हाम्रो पुस्तालाई यसले असर पुर्याउँछ। आज कमरेड केपी शर्मा ओली र प्रचण्डको पालामा जुन दुई तिहाईको बलियो नेकपाको सरकार छ, भोलि हाम्रो पालासम्म आउँदाखेरि यो रहन्छ कि रहँदैन भन्ने अहिले हाम्रो मूल चासोको विषय यो हो र हामीले नेताहरूलाई पनि भनेका छौँ, यो सरकारले त्यस अर्थमा पनि राम्रो गर्नुपर्छ। आज कमरेड केपी शर्मा ओली र प्रचण्डको पालाको मात्रै दुई तिहाईको नेकपा होइन, भोलि हाम्रो पालामा अबको 10 वर्ष, 15 वर्ष, 20 वर्ष पछाडिको हाम्रो पालामा पनि दुई तिहाईको सरकार रहने गरी, नेकपाको दुई तिहाईको सरकार रहने गरी यो सरकारले काम गर्नुपर्छ। आफ्नो सफलताको लागि मात्रै होइन, भोलिको पुस्ताको सफलताको लागि पनि यो सरकारले राम्रो काम गर्नुपर्छ भन्ने हाम्रो बुझाइ छ।
खास गरेर कम्युनिस्ट पार्टीहरू प्रतिपक्षमा रहँदा चाहिँ भ्रष्टाचार, सामाजिक न्याय जस्ता कुराहरूमा आवाज बुलन्द पार्छन्। यहाँहरू पनि इँटा बोकेर रोडमा पुग्नुहुन्छ तत्कालै। तर अहिलेको सरकारका सार्वजनिक भएका भ्रष्टाचार र सामाजिक न्यायसहित अन्य विषयवस्तुहरू जो जनसरोकारका विषयवस्तु हुन् र तत्कालीन प्रभाव पनि राख्छन्, यी विषयवस्तुहरूमा तपाईँहरू एक शब्द पनि बोल्न तयार हुनुहुन्न है। यो विडम्बना चाहिँ किन?
होइन, त्यस्तो होइन, होइन, त्यस्तो होइन।
सत्ताकै प्रभाव हो यो?
हामी त आलोचनात्मक दृष्टिकोणले सबभन्दा धेरै बोलिरहेका हामी छौँ। बरु अरू अरू विद्यार्थी सङ्गठनहरू कोही पनि बोलेका छैनन्, हाम्रै सरकार भए पनि सबभन्दा धेरै बोलेको हामी नै हो। आफ्नै सरकारको विरुद्धमा नेविसङ्घ कहिले बोलेन, तपाईँले सुन्नुभएकै होला। तर अनेरास्ववियु मात्रै यस्तो सङ्गठन हो, हिजो एकता नहुँदा पनि सरकारको आफ्नै सरकारको विरुद्धमा बोल्ने सङ्गठन भनेको अनेरास्ववियु मात्रै हो। हामी पनि अहिले रेगुलर बोलिरहेका छौँ। तपाईँले भन्नुभयो हो समस्याहरू व्याप्त छन्, सँगसँगै राम्रो काम पनि त भएको छ। अस्ति भर्खरै वर्ल्ड ब्याङ्कले भन्यो नेपालको चाहिँ आर्थिक वृद्धि दर 7.5 छ, राम्रो कुरा पनि भएको छ। भ्रष्टाचार क्षेत्रको बारेमा यो सरकारले भनेको छ हाम्रो 0% टोलरेन्स हो भनेर भनेको छ। यद्यपि यो समस्याहरू काहीँ न काहीँ छन्, यी सबै समस्याहरू समाधान भइसकेका छैनन्, तर सरकार प्रयासरत छ। सरकार प्रयासरत मात्रै भएर हुँदैन, सरकारले सम्पूर्ण क्षेत्रमा भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ र कतिपय क्षेत्रमा हाम्रै आफ्नै पार्टीका नेताहरू जोडिएका कुरा, कतिपय जनताबाट प्रश्न उठेका कुराहरूमा पनि यो सरकारले जवाब दिँदै जानुपर्छ। यो सरकारले जनतालाई चित्त बुझ्दो जवाब दिँदै राम्रो गर्दै जानुपर्छ भन्ने कुरामा हामी सधैँ छौँ। र जहाँ जहाँ जे जे कुरामा यो सरकारको तर्फबाट काहीँ केही कुराहरू मिल्दैन त्यस बेलामा अनेरास्ववियुको तर्फबाट हामी जहिले बोलेका छौँ, प्रतिक्रिया दिएका छौँ। त्यसको विरुद्धमा हामी सरकारका विभिन्न व्यक्तिहरूलाई विभिन्न ढङ्गबाट हामीले दबाब सिर्जना गरेका छौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। खास गरेर अन्त्यमा हाम्रो टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
स्वाभाविक रूपले म विद्यार्थी आन्दोलनमा छु। नेपालको विद्यार्थी आन्दोलनलाई आजको परिस्थिति अनुरूप नयाँ बनाउने र स्वास्थ्य, शिक्षा, रोजगारको क्षेत्रमा सरकारलाई सम्पूर्ण रूपले लगानी गर्ने वातावरण बनाउने हाम्रो मूल उद्देश्य हो। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, यदि सरकारले शिक्षा क्षेत्रमा संविधानको मौलिक अधिकार कार्यान्वयन गर्ने गरी शिक्षा सम्पूर्ण रूपले निःशुल्क बनाउन सकेन भने हामी हाम्रै सरकारका विरुद्ध पनि सडकमा आउँछौँ र तपाईँहरूलाई निःशुल्क आफ्ना बालबच्चाहरू पढाउनको लागि निःशुल्क रूपले पढाउन र सरकारले जिम्मा लिने वातावरण बनाउनको लागि हामी लड्छौँ। तपाईँहरूको हामी साथ चाहन्छौँ। सँगै हामी सरकारलाई पनि भन्न चाहन्छौँ, हामी हाम्रा नेताहरूलाई पनि भन्न चाहन्छौँ, यो सरकार जनताको अपेक्षाले, जनताले दुईटा पार्टीहरू एकताबद्ध भएर दुईटा पार्टीहरू मिलेर जनताका आकाङ्क्षाहरूलाई पुरा गर्ने विश्वास र अपेक्षा अनुरूप चाहिँ मत दिएको हो। त्यो अनुरूप यो सरकारले काम गरोस् र सरकारले जहाँ राम्रो काम गर्दैन त्यहाँ जनताका आवाज बनेर जनताको आवाजको प्रतिनिधित्व गरेर अनुराग बोल्छ। म यही कुरा तपाईँको टेलिभिजन मार्फत म चाहिँ आम जनतालाई भन्न चाहन्छु। धन्यवाद।
आफ्नो अमूल्य समय उपलब्ध गराइदिनु भयो, आफ्ना कुराहरू राखेर दर्शकहरूलाई सुसूचित गराइदिनु भयो, विशेष धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।